हिसान कास्की स्पोर्ट्स मिट 2081 को पूर्ण सफलताको कामना गर्छु। आफ्ना सदस्य विद्यालय तथा कलेजहरूमा अध्ययन गर्ने विद्यार्थीहरूबीच आपसी मित्रताको अभिवृद्धि गराउने तथा उनीहरूलाई स्वस्थ खेल प्रतिस्पर्धाको अवसर प्रदान गर्न हिसानको यो खेलकुद कार्यक्रम प्रशंसनीय योग्य छ। निजी शिक्षालयहरूको साझा सङ्गठनका रूपमा रहेको हिसानमा देशभर 4000 भन्दा बढी विद्यार्थी र 10,000 बढी कर्मचारीहरू व्यवस्थापन गर्दै विभिन्न जिल्लामा सक्रिय रूपमा शैक्षिक क्षेत्रमा योगदान गरिरहेको पाएँ। हिसान कास्की शाखामा प्याप्सन, नेसनल प्याप्सन, युनिप्स लगायतका संस्थामा सङ्गठित 65,000 भन्दा बढी +2 विद्यालय र 15वटा कलेजहरू आबद्ध रहेको थाहा पाएँ। हिसान कास्कीले सम्पूर्ण गण्डकी प्रदेशको शैक्षिक क्षेत्रसँगै खेलकुदमा पनि नयाँ आयाम दिएर समृद्धिको बाटोमा अघि बढेको ठानेको छु। स्वास्थ्य, अनुशासन र प्रतिभा प्रस्फुटनमा लागि खेलकुद नाराका साथ आयोजित यस 17औं संस्करणको खेलकुद महोत्सवमा कास्कीका 75 विद्यालय तथा कलेजहरूमा 5000 भन्दा बढी विद्यार्थीले दर्जनौं प्रकारका खेलकुद प्रतियोगितामा सहभागिता जनाउँदै आएका रहेछन्। निजी उच्च मावि सङ्घदेखि उच्च माध्यमिक विद्यालय सङ्घ हिसान हुँदै अघि बढेको यो संस्थाले 17 पटकसम्म खेलकुद महोत्सवलाई निरन्तरता दिनु प्रशंसायोग्य काम हो। गण्डकी प्रदेश अन्तर्गत रहेका विद्यालय तहदेखि विश्वविद्यालयसम्मका शिक्षालयहरूले राष्ट्रिय स्तरमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। यस्ता संस्थाहरूले शैक्षिक गुणस्तर अभिवृद्धि, शैक्षिक मर्यादा स्थापनाका साथै सदस्य शिक्षालयमा अध्ययनरत विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई खेलकुद तथा अतिरिक्त क्रियाकलाप मार्फत प्रस्फुटन गरी विकास गर्ने उद्देश्य लिइरहेका हुन्छन्, जसको सोझो फाइदा विद्यार्थी र अभिभावकहरूलाई हुने गर्दछ। स्वस्थ शरीरमा स्वस्थ मन भन्ने उद्धरण हाम्रो जनजिब्रोमा छ। स्वस्थ शरीर नै एउटा मान्छेका लागि सुख र आनन्द हो। अनुशासित स्वस्थ शरीर र स्वस्थ मस्तिष्क भएको नागरिक उत्पादनमा खेलकुद सहयोग सिद्ध भएको छ। स्वस्थ शरीर र निरोगी मस्तिष्कबाट नागरिकले सुन्दर भविष्यको रूपरेखा कोर्छन् अनि मात्र मुलुक समृद्धतिर अघि बढेको हुन्छ। खेलकुद र शिक्षा एक अर्काका पूरक हुन्। यसलाई तालमेल मिलाउँदै हिसान कास्कीले यस प्रकारका गतिविधि गरेको मलाई लाग्दछ। विद्यालयमा विभिन्न क्षेत्र, लिङ्ग, वर्ग, संस्कृति र सामाजिक परिवेशका बालबालिका अध्ययन गर्न आउँदछन्। उनीहरूलाई शिक्षासँग खेलकुदको माध्यमबाट सर्वाङ्गीण विकासका लागि विद्यालयको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। खेलकुद विकासको आधार स्तम्भ विद्यालय नै हो। दक्ष जनशक्ति, सुयोग्य नागरिक उत्पादनको कारखानाको रूपमा रहेको विद्यालयमा खेल विद्यालय नै हो। नेपाल खेलकुदको माध्यमबाट समेत चिनिँदै गएको छ। सशक्त र पूर्वाधार सम्पन्न मुलुकहरूलाई खेलकै माध्यम शान, मान, पहिचान स्थापित गरिरहेको छ। खेलकुद क्षेत्रको विकासले सामाजिक एकता र समृद्धिको आधारशिला तयार पार्ने हुँदा राज्यले खेलकुद विकासका लागि ठोस नीति र दृष्टिकोण बनाएर अगाडि बढिरहेको पनि छ। विगत सँगसँगै बजेट विनियोजन कार्य बढिरहेका छन्। बालबालिकाको शिक्षा, स्वास्थ्य एवं खेल भविष्यका लागि सानैबाट पहल गर्ने लिई तपाईँहरू जस्ता संस्थाले गरेको गतिविधि प्रशंसायोग्य छ। खेलकुद महोत्सवमा सहभागी सबै विद्यार्थीलाई विजयको शुभकामना व्यक्त गर्दै आयोजकलाई कार्यक्रमको लक्ष्य प्राप्तिका सफलता मिलोस् भनी शुभकामना व्यक्त गर्दछु। नेपाली राष्ट्रिय महिला भलिबल टिमका क्याप्टेन अरुणा शाही राष्ट्रको शान राख्न सफल खेलाडी हुँदै आज यस संस्था मार्फत बधाई पुरस्कृत व्यक्त गर्दै गण्डकीकी चेली र उहाँको उज्जवल भविष्यको निमित्त मेरो दक्षिणाले पनि केही सहयोग पुगोस् भन्ने शुभेच्छा सहित उहाँलाई नगद रु 5000 प्रदान गर्न चाहन्छु। मेरो स्वर्गीय सचिव अर्जुन अधिकारी मार्फत ग्रहण गरिदिन अनुरोध गर्दै आफ्नो भनाइलाई यही बिट मार्दछु। सबैमा नमस्कार।
Jersey number 7, Jersey number 10, Omkar Rakal. Jersey number 9, Reason Thapa. Jersey number 14, Praveen Pun. 13, Sabin Gurung. 11, Sushil Thapa. 15, Sushant Gurung. 8, Avinash Purja. 6, Anish Gurung. 5, Arjun BK. 12, Dipson Garbuja. 4, Shastra Dhamal. Team coach हुनुहुन्छ हेमन्त गुरुङ र टिम म्यानेजर हुनुहुन्छ Anmol Gurung. Team Hill Point, jersey number 16, Mukta Gurung. 27, Himesh Gurung. 34, Sanju Gurung. 7, Vinayak.
यो खेलकुद महोत्सव 2081 को आयोजना गर्न पाएकोमा हामी अत्यन्तै गर्वित र खुसी छौँ। यो कार्यक्रममा हामी सबैका लागि एउटा ऐतिहासिक पल पनि हो। यहाँ 5000 भन्दा बढी खेलकुदकर्मी विद्यार्थीहरू को सहभागिता रहेको छ। 40,000 भन्दा बढी विद्यार्थीहरू र 40 जिल्लाभन्दा बढी जिल्लाहरूबाट जो पोखरालाई, जो कास्कीलाई आफ्नो अध्ययनको क्रममा अध्ययनको कर्मभूमि, अध्ययनको भूमि बनाउने सम्पूर्ण विद्यार्थीहरू र 5000 भन्दा बढी शिक्षक कर्मचारीहरूको उत्साहले यसलाई एक अद्भुतपूर्व महोत्सव बनाउन सकेका छौँ। पोखरा हाम्रो प्राकृतिक धरोहर पनि हो र ऐतिहासिक महत्त्वका कारणले विश्वभर चिनिएको सहर पनि हो। यहाँको ऐतिहासिक महादेव मन्दिर, विश्व शान्ति स्तूप, अन्डरग्राउन्डमा बगेको सेती नदी र अनुपम अन्नपूर्ण हिम श्रृङ्खलाले गर्दा पोखरालाई एक पर्यटनको केन्द्र मात्र होइन, एक प्रेरणादायक स्थान पनि बनाएको छ। आज हामी यस रमणीय सहरमा एकजुट भएका छौँ र आफ्नो सामूहिक प्रयासबाट यो खेलकुद महोत्सव अझ विशेष बनाउनेतर्फ अग्रसर रहेका छौँ। यो खेलकुदलाई सहयोग भएको खेलकुदलाई भव्य बनाउनको लागि सहयोगका हातहरू प्रदान गर्दै प्रमुख स्पोन्सरको रूपमा ING group of Nepal my second टिचरका आदरणीय प्रतिनिधिज्यू, अन्य स्पोन्सर महानुभावहरू, खेलकुद प्रेमी सम्पूर्ण महानुभावहरू, सुरक्षाकर्मी मित्रहरू अनि सिङ्गो हिसान कास्कीमा आबद्ध 65 67 विद्यालय अनि 15वटा महाविद्यालयमा आबद्ध 40,000 विद्यार्थीहरू र करिब 5,000 शिक्षक कर्मचारीहरू, यहाँहरू सबैको प्रेरणाबाट आज यो कार्यक्रम भव्यताका साथ आज उद्घाटन हुँदैछ। यहाँहरू सबैलाई म हिसान कास्कीको मूल यो आजको खेलको मुख्य संयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
खेलकुद महोत्सव, 17औं खेलकुद महोत्सव यहाँले आयोजना गर्न गइरहनु भएको छ, जसको नाम हिसान कास्की स्पोर्ट्स मिट भनेर भनिरहनु भएको छ। वास्तवमा यो प्रतियोगिता मात्रै होइन, यो स्पोर्ट्स मिट मात्रै होइन, मैले यसलाई महोत्सवको रूपमा हेर्ने गरेको छु। प्रतियोगिता भन्ने बित्तिकै एउटाले जित्छ, एउटाले हार्छ। महोत्सवमा कसैले हार्दैन, सबैले जित्छ। खेलाडीले जित्छ, सहभागीले जित्छ, कोचले जित्छ, दर्शकले जित्छ, सबैले जित्ने र सारमा भन्ने हो भने खेलकुदले जित्ने हुनाले गर्दाखेरि यसलाई महोत्सवको रूपमा लिनुपर्छ र यहाँहरूले महोत्सवको रूपमा आयोजना गरिरहनु भएको छ भन्ने मैले महसुस गरेको छु। किन महोत्सव? महोत्सव भनेको सेलिब्रेट गर्ने हो, खुसी मनाउने हो। यसको आवश्यकता हरेक नागरिक समक्ष, हरेक विद्यार्थी समक्ष, हरेक विद्यालय या कलेजसम्म पुर्याउने। सेलिब्रेटी भनेको हो भन्दा जसले आफैले आफैलाई सम्मान गर्न सक्दैन, त्यो सम्मान गर्नेसम्म त पुग्दैन भने सम्मान गर्न योग्य र लायकलाई सेलिब्रेट गर्ने नै सेलिब्रेटी हो। त्यो सम्बन्धी गर्ने कार्य नै सेलिब्रेसन हो। आजको यस प्रतियोगितामा तपाईँले यही हाम्रै स्कुलहरूमा हिजो पढेर जानुभएको यही हिसान स्पोर्ट्स मिट कास्कीबाट जन्मेर हुर्केर बढेको चेली नेपाली भलिबल महिला टिमको कप्तान अरुणालाई यहाँले जुन सेलिब्रेसन गर्नुभयो, अत्यन्तै पुण्य काम गर्नुभएको छ। सर्वप्रथम म बहिनीलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अलिकति थोरै उहाँहरूलाई जित चखाउनको निम्ति, स्वाद चखाउनको निम्ति थोरै मेरो पनि योगदान रहेको कुरो पनि स्मरण गर्न चाहन्छु। खेल उहाँहरूले खेल्नुभयो, खेल्न योग्य हामीले बनायो। पहिला कास्कीले बनायो, कास्कीको ज्ञानी बाबाले बनायो, माछापुच्छ्रेले बनायो, थुप्रै अरू विद्यालयहरूले बनाउनु भयो। फेरि मैले एउटाको नाम लिँदाखेरि अर्को साथीहरू नरिसाउनु होला। साग अन्तर्गत 13औं साग अगाडि यो हाम्रो एक्सपोजर पुग्दैन भनेर उहाँहरूलाई थाइल्यान्डमा लगेर एक महिने विशेष प्रशिक्षण 7वटा स्पेसल गेमले चम्केको हो। कहिलेकाहीँ के हुन्छ भने पत्थर हुन्छ, त्यो पत्थरलाई मान्छेले लात्ताले हानेर जान्छ, त्यो पत्थर जब कुद्न थाल्छ त्यहाँ भगवानको सृष्टि हुन्छ, फुल राखेर मान्छेले चढाउँछ। क्षमता हिजो पनि थियो उहाँहरूसँग, सक्रियता हिजो पनि थियो, ठाउँ नपाएको हुनाले गर्दाखेरि त्यसमा देख्न सकिएको थिएन। नेपालको इतिहासमा पहिलो पटक काबा भलिबलमा 15 गेममा 15 गेम जितेको त्यो पहिलो इतिहास थियो। भारतलाई 2 सेट हराएको नेपालको इतिहासमा पहिलो थियो। त्यसको कन्टिन्युटी फलस्वरूप यसपालि पुरै सेट हामीले इन्डियालाई हराउन सक्यौँ, फाइनलमा चुक्यौँ। खेल राम्रो खेलेको हो, एक्सपोजरको अलिकति अभाव भएको हो, थोरै तालमेलको अभाव हो, थोरै टेक्निकल चिजको अभाव हो। किनभने खेलकुदमा हामी धेरैलाई भ्रम छ, खेल भनेको हातले खेल्छ, खेल भनेको खुट्टाले खेल्छ भन्ने भ्रम छ। खेल हातले र खुट्टाले खेलिँदैन, खेल सबभन्दा पहिला दिमागले खेल्छ, दिमागले मनसँग जोड्छ, त्यसपछि हात खुट्टा चल्छ। कतै दिमाग अलिकति फरक ठाउँमा पर्यो कि, कतै हात खुट्टा ठिक ठाउँमा परेन कि, त्यसले गर्दाखेरि परिणाम आएन भन्ने खालको स्थिति हामीले महसुस गर्नुपर्छ।
कास्की स्पोर्ट्स मिट 2081 को उद्घाटन सत्रमा यति बेला हामी जुटिरहेका छौँ। पोखरा आफैमा शैक्षिक राजधानी हो। पोखरा आफैमा खेलकुदको राजधानी बन्ने प्रयासमा छ र यो पर्यटकीय राजधानी त हुँदै हो। अत्यन्तै चासोपूर्वक र उत्सुकतापूर्वक हिसानको स्पोर्ट्स मिटलाई हाम्रा विद्यार्थीहरूले, शिक्षक कर्मचारी र अभिभावकहरूले, शैक्षिक अभियन्ताहरूले र खेल प्रेमीहरूले यसलाई अभिरुचिपूर्वक लिइराख्नु भएको छ। र हामीले एकजना असल अभिभावकलाई पाएका। सामाजिक सांस्कृतिक परिवर्तनको लागि त्याग, निष्ठा, समर्पण र इमान्दारिताले भरिपूर्ण एकजना व्यक्तित्व दुर्गममा जन्मिएर दुर्गमलाई मन मुटुमा सजाएर त्यसै गरी खेलकुद पत्रकार मञ्चका अध्यक्ष आदरणीय दिननाथ सर सहित यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नलाई यहाँ पाल्नुभएका सुरक्षा रहनुहुने सम्पूर्ण अफिसियल मित्रहरू।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत डायसमा आसीन सम्पूर्ण अतिथि महानुभावज्यूहरू, पत्रकार ज्यूहरू लगायत उपस्थित सम्पूर्ण पार्टिसिपेसन हुने खेलाडी भाइ बहिनीहरू तथा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त म हिसान कास्की टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कामलाई, मेरो मेहनतलाई, जुन मेहनतलाई हेरेर जुन सम्मान प्रदान गर्नुभएको छ, यसले गर्दा मलाई आउने दिनहरूमा अझै हौसला प्रदान गर्ने छ र अझै धेरै राष्ट्रको लागि, आफ्नो प्रदेशको लागि र यो ठाउँको लागि चाहिँ अझै धेरै मेहनत गर्नुपर्छ भन्ने जुन हौसला प्रदान गरेको छ, यसको लागि म सम्पूर्ण हिसान टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो जति धेरै धन्यवाद दिने पनि मलाई लाग्छ कम्ती जस्तो लाग्छ। विगत हिसान यत्रो 17 हिसान कास्की स्पोर्ट्स मिट चल्दैछ। यो पहिलो कार्यक्रम हो जसले खेलाडीहरूलाई चाहिँ पहिला यही हिसान गेम खेलेर देशलाई, प्रदेशलाई चिनाउने खेलाडीहरूलाई सम्झेर जुन सम्मान प्रदान गर्नुभएको छ, यो पहिलो कार्यक्रम होला मलाई लाग्छ। आउँदा दिनहरूमा पनि यो कल्चरलाई चाहिँ डेभलप गर्नुहुनेछ र खेलाडीहरूलाई हौसला प्रदान गर्नुहुनेछ र एउटा यो नयाँ खेलाडीहरू भाइ बहिनीहरूलाई पनि एउटा प्रेरणाको रूपमा हेर्न सक्नेछन्, किनभने यो हिसानबाट नै गएर एउटा राष्ट्रलाई प्रतिनिधित्व गर्न सक्ने रहेछ भन्ने खालको एउटा म्यासेज जान्छ जस्तो लाग्छ। यसले गर्दा उहाँहरूलाई चाहिँ एउटा म एजुकेसन सँगसँगै स्पोर्ट्समा पनि म राष्ट्रलाई, मेरो ठाउँलाई म आफैलाई चिनाउन सक्छु भन्ने मान्छेहरूलाई चाहिँ जुन भाइ बहिनीहरू छ उहाँहरूलाई चाहिँ एउटा प्रेरणा, यो इन्सपिरेसन हुन्छ जस्तो लाग्छ। उहाँहरू एउटा राइट वेमा छु भन्ने एउटा भाव मिल्छ जस्तो लाग्छ। त्यसकारण यो कल्चरलाई चाहिँ आउँदा दिनहरूमा पनि लैजानुहुनेछ र भन्ने आशा पनि राख्दछु। र सम्पूर्ण जति पनि यहाँ पार्टिसिपेसन हुँदै हुनुहुन्छ भाइ बहिनीहरू, तपाईँहरू जस्तै म पनि स्कुलबाटै, तपाईँहरू अहिले आफ्नो आफ्नो स्कुलबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, म पनि ज्ञान बाबा स्कुलबाट यस्तै हिसानको प्यासनहरू खेल्दै।
धन्यवाद।